मेरा लागि सबैभन्दा प्यारा वस्तु ढुङ्गा र माटो थिए, जसलाई म धोको पुगुन्जेल खेलाउन सक्थेँ। बाबा आमाको लागि म बेकारकै सन्तान थिएँ। उनीहरूले मेरो हेरविचार गर्नु भनेको बेकारकै कुरा ठाने सायद। त्यसैले म मन लागुन्जेल ढुङ्गा माटो खेलाउन पाउँथेँ। ढुङ्गाका टुक्रा बटुल्ने क्रममा म घरभन्दा अलि पर पनि पुग्थेँ। खेल्दा खेल्दै कहिलेकाहीँ मान्छेको बिस्टा लुगाभरि लाग्थ्यो। मेरो लागि पानीको काम माटाले गर्थ्यो। पटक पटक टालेका लुगाहरूमा लागेको त्यो बिस्टा माटो दलेर पन्चाउँथेँ। अहिले सम्झिन्छु त्यो जीवन कस्तो नरेखीय अवस्था थियो मेरो। बाबाले निलो रङ्गको बोराको पाइजामाहरू मेरो लागि सिलाइदिन्थे, बलियो खप्छ भनेर। नयाँ खालका बोराका चिटिक्क परेका पाइजामा देखेर मन साह्रै रमाउँथ्यो। केटाकेटीका जात न हो, आफूलाई माया गरेर नयाँ पाइजामाहरू सिलाइदिँदा कसको पो मन खुसी नहोला र। आहा, म यो लाएपछि कति राम्री देखिने होला भनेर म फुरुङ्ग हुन्थेँ। त्यो पाइजामा नयाँ हुन्जेल, मैलो नहुन्जेल एक दुई दिन त ठिकै हुन्थ्यो। मैलो भएपछि मेरो तौलभन्दा पनि गह्रौँ हुन्थ्यो। आमाले भ्याउँदा त सफा गरिदिनुहुन्थ्यो, तर नभ्याएको बेलामा कसले सफा गरिदिने? जाडोको याममा त्यो कहिल्यै तातिएन। गर्मीमा त्यसले पोलेर कति रुन्थेँ कति। यसरी रुन पनि छुट कहाँ थियो र मलाई। घामले कलिलो छालामाथि जति ताप र राप छोडे पनि यो पाइजामा मैले लाउनै पर्थ्यो। बाबाको इज्जत धान्नकै लागि भए पनि त्यो मैले मैल थोत्रो टालेको वस्त्र मैले लाउनै पर्थ्यो। सबैभन्दा पहिलो कुरा मैले आफ्नै लाज छोप्न पनि लाउनु पर्थ्यो। जब रात पर्दै जान्थ्यो म मन मनेर मथेँ। अब मैले लाज कसैको लागि छोप्नु पर्दैन थियो, किनभने रातमा कसैले पनि लाज हुने अङ्ग देख्दैनथे र म नाङ्गै बस्थेँ। यसरी नाङ्गै बस्दा मलाई हलुकापनको आभास हुन्थ्यो। अरूलाई 3-4 वर्षको उमेरदेखि लाज शरमको चेत हुन्छ। बच्चाहरूले यो उमेरदेखि नै अरू मान्छेले देखेर दिशा र पिसाब गर्न नमान्ने गर्छन्। तर मेरो लागि लाज शरमका कुराहरू 10-11 वर्षसम्म लागू भएनन्, किनभने मलाई त्यति बेलासम्म च्यातिएका फाटेका पाइजामाहरू लगाउँदा कसैले केही भनेनन्। अर्थात् त्यो समयसम्म लाज शरमको चेतै थिएन मलाई। त्यो फाट्नु, च्यातिनु र भुइँमा त्यो एउटै पाइजामा लगाएर लगातार दिनदिनै घिस्रिएर त्यो कतिन्जेल खपोस्, अह खप्दैन थियो। मलाई त्यति बेला एउटै धुन कसरी मेरो कलिलो छाला ढुङ्गाले भेट्दैन र घाउ हुँदैन भन्ने मात्रै हुन्थ्यो। लाज नछोपिए पनि मलाई केही मतलब थिएन, किनभने म अरू सन्तान जस्तो सक्लो थिइनँ। त्यसैले लाज अरूले जस्तो छोप्नु पर्दैन थियो। उनका अगाडि शरम पनि मान्नु पर्दैन थियो। म नाङ्गै रहन मन पराउँथेँ, नाङ्गै खेल्न मन पराउँथेँ र नाङ्गै खेलेपछि मेरो पाइजामा कहिल्यै फाट्दैन थियो अनि बाबा आमाका तिता अपशब्दहरू ममाथि कहिल्यै पर्सिने थिएनन्। यस्तै लागिरहन्थ्यो। तर नलगाएर पनि धरै थिएन। मैले बाबा आमाको लाज छोप्नु पर्थ्यो। अरूलाई मैले लुगा लाएको कुरा अर्थात् शरीरमा लुगा भएको समाजका मान्छेहरूले देखाइदिनु पर्थ्यो। यो देखाउँदा देखाउँदै त्यो पाइजामा कति छिटो च्यातिन्थ्यो, कति छिटो। बाबाले हप्ता दिन पछाडि नयाँ टालोले खोजेर टालिदिनुहुन्थ्यो। च्यातिएको पाइजामा पनि नयाँ सम्झेर फुरुङ्ग पर्दै लाउँथे। मेरो नयाँ टालेको पाइजामा 2-4 दिनपछि फेरि त्यस्तै हुन्थ्यो। बाबा आमाले पनि के गरून्, उनीहरूले टालोमाथि टालो थपिदिनु मात्रै जाने, त्यसभन्दा अर्को विकल्प पनि त खोजेनन्। मैले त्यही समयमा हुने र नहुने बीचको खाडल देखेँ, पर्खाल देखेँ अनि थुप्रै असमानताका कुराहरू देखेँ। थपिएको टालोभित्र मैले आर्थिक खाडल मात्र देखिनँ, त्यसमाथि लामा लामा वर्गीय खाडलहरू पनि देखेँ। बाबा आमाले लुगा यति छिटै च्यातिएको देखेर अपशब्दहरू प्रयोग गर्नुहुन्थ्यो। उनीहरूको आक्रोश र आवेग म माथि नमिठो गरेर पोकिन्थ्यो। नहुनुको पीडा मैले यी आक्रोश र आवेगभित्र पनि देखेँ र मजाले बोकेँ पनि। मेरा रहर लाग्दा बालापनहरू आँसु नै आँसुको दलदलमा चुबलिएर बिते। कहीँ कतै हाँसोको अलिकति टुक्रासम्म पनि अनुभूत गर्न पाएँ मैले। मेरो बालापन आँसु र डर त्रासभित्रै बित्यो। एकजना भरत अधिकारी नाम गरेका मित्रले मसँगको भेटमा भनेका थिए साहना प्रधानको सन्दर्भमा यसरी: बर्माको युद्धताका साहना प्रधानले 8वटा फ्रक लगाएर लासमाथिबाट ओढेर ज्यान जोगाएर नेपाल आएकी रे। साँच्चै उनको जीवनकथा सबैको लागि प्रेरक छ। मेरो मनले तर्कना गर्यो, साहनाको जीवनकथामा धेरै मानिसहरूको लागि सङ्घर्ष, त्याग, समर्पण, आँसु एक ठाउँमा छ। साह्रै प्रेरणादायी कथा पनि होला। तर उनी स्वस्थ थिइन् र पो भागेर भए पनि आफ्नो ज्यान जोगाउन सकेन्। उनीसँग त 8-8वटा फ्रक थिए र लाइन, तर नहुनेहरू अशक्तहरूको व्यथा के छ त्यसको बारेमा अनुमान गरेको छ कसैले? यहाँ तपाईँलाई साहना प्रधान र उसको सङ्घर्षलाई मैले अर्को अर्थमा बुझ्न खोजेँ कि भन्ने नलागोस्।
समयले गर्न लगाएको सङ्घर्षलाई उनले इमान्दारितापूर्वक पुरा गरिन्। त्यो पाटो सबैको लागि प्रेरणादायी बन्यो। तिनीहरूको बीचमा साहनाको जिन्दगी कहाँ पर्छ? तर जुन जिन्दगीले आठ आठवटा फ्रक देखेकै छैन, जसले बाँच्ने चाहना हुँदा हुँदै पनि अकालमै मृत्युवरण गर्नुपर्छ, उनीहरूले अभावभन्दा केही भोगेकै छैनन्। त्यही वर्गभित्रकी एउटी पात्र म, जसले डटालेका लुगाहरू कमै लाउन पाउँथ्यो। उँभोका लुगाहरू पनि बाबाका थोत्रा पुराना भेस्टहरूले काम चलाउनु पर्थ्यो। जाडोयाममा पनि बाबा आमाका पुराना फाटा स्वेटरहरू लाउनु पर्थ्यो। आफ्नो त एक दुई जोडदेखि कहिल्यै हुन्थेन लुगा। त्यो बेला बाबा आमाको थोत्रा स्वेटरहरू मलाई निकै न्यानो लाग्थे। कटुसम्म लाउनु नपर्ने लामा लामा हुन्थे। कतिपटक त सु गरिन्थ्यो, कतिपटक कहिलेकाहीँ त पाइजामाको काम धरी बाबाको थोत्रा स्वेटरले गर्थे। बाहुला बाहुलासम्म खुट्टा घुसारेर म पाइजामाको रूपमा लाउँथेँ। त्यो समय म केही फोहोरी थिएँ। आमाले सफा गरेर पनि भ्याउँदैनथिन्। भ्याए पनि एकैछिनमा एकदमै फोहोरी भइहाल्थेँ। धुलो खेलेर शरीरभरि दलाइदिन्थेँ। खै के के गर्थेँ के के। मेरा बाल्यकालमा प्रिय खेलौना भनेका ढुङ्गा, माटो, अङ्गेरीका पातहरू नै थिए। जे होस्, अबोध हुनाले एक खालको आनन्द पनि थियो। उमेर पनि बढ्दै गइरहेको थियो। अभिभावकहरूले निराश भएर फुक्का छोडिदिएका थिए मलाई। यही स्वतन्त्रतासँगै मैले बिस्तारै बिस्तारै आफ्नै खालको विचार, भावना, आस्था र विश्वास बनाउँदै गएको थिएँ। अर्थात् मेरो सानो मनले एउटा फरक बाटोको निर्माण गर्दै थियो। त्यही समयले मलाई आफ्नो छुट्टै अस्तित्वको निर्माण गर्न अप्रत्यक्ष रूपले अराउँदै थियो। अब मेरो सानो मनले सोच्न थालिसकेको थियो, सबै मान्छे भने म चाहिँ के? के म मान्छे होइन? सबै मान्छेहरू नै हो भने किन अरू र ममा भेद? यी भेद संस्कृतिका पर्खालहरू भत्काएर समानताको संस्कृति निर्माण गर्न चाहन्थ्यो। सानो मन भएका सानो मान्छे, सानो मान्छेलाई स्वतन्त्रता दियो भने उसले धेरै कुरा सोच्न सक्छ, धेरै कुरा गर्न सक्छ। त्यस्तै मलाई पनि अभिभावकहरूले त्यस प्रकारको स्वतन्त्रता नदिएको भए म जीवनको यति धेरै रङ्ग छुन र छाम्न र अनुभूति गर्न कहाँ सक्ने होला। अहिले म आफ्ना छोराछोरीलाई अधीनमा राख्न चाहने अभिभावकहरूलाई देख्छु। यी अभिभावकहरूको मायाको नाममा बन्धनमा राखिएका ती निरीह बालबालिकाहरूप्रति सहानुभूति जागेर आउँछ। यिनीहरूलाई स्वतन्त्रता दिँदा बिग्रिन्छ अरे। यी अभिभावकहरूप्रति मलाई दया लागेर आउँछ। उनीहरूको कमजोर मानसिकतालाई चिरफार गर्न र त्यसमा नयाँ चेतनाको बिउ छरिदिन मन लाग्छ। त्यही भिडमा उभिएर भन्न मन लाग्छ, बालापन सबैभन्दा बढी स्वतन्त्रता भोग्नेहरूमध्ये म पनि हुँ। शारीरिक अशक्तताले नसक्नु त बेग्लै कुरा हो, तर अन्य सबै स्वतन्त्रता मलाई प्राप्त थियो। किनभने म समाजको लागि बेकममा सदस्य जसलाई बेपरवाह फालिएको थियो। मैले केही गर्दा पनि वास्ता गरिँदैन थियो। त्यति मात्रै गरिन्थ्यो कि बिहान बेलुकाको दुई छाक भात र जस्ता भए पनि लुगा दिइन्थ्यो। त्यसभन्दा पर वास्ता गरिएन। बेवास्तासँगै फालिनु पनि मेरो लागि कुनै दुर्भाग्य थिएन, बरु दुर्भाग्यलाई सौभाग्यको रूपमा बदल्ने माध्यम बन्न पुग्यो। आखिर जिन्दगी मेरो थियो, अरू कसैको थिएन। त्यसलाई कसरी जिउने भन्ने निर्णय पनि स्वयं म आफूले बनाउनु पर्थ्यो। त्यसैले अभिभावकहरूले जे गरे ठिक गरे। उनीहरूले काम नलाग्ने सन्तान सम्झेर फुक्का छोडिदिए पनि म न त उनीहरूको बेकम्मा सन्तान थिएँ, न त समाजकी बेकम्मा सदस्य। अनि त्यो फुक्कापन मेरो एउटा सौभाग्य। समय आफ्नै गतिमा हुत्तिँदै थियो। अविरल अविरल त्यो समयको प्रवाहसँगै उमेरले पनि आज भन्दै भोलि भन्दै फन्का लगाउँदै थियो, अर्थात् छिप्पिँदै गइरहेको थियो। अब त म पनि 9-10 वर्षकै भइसकेको थिएँ। के अरे हाम्रो नयाँ घर बन्दै थियो। मन नयाँ घरमा बस्न पाउने आशामा फुरुङ्ग थियो। काम गर्न आउने सिकर्मी डकर्मीहरू निकै छिल्लिएका हुन्थे। हुन त उन्मुक्त बैंसले भरिएका त्यसमाथि मातिएका तरुनी तन्नेरीहरू नछिल्लिए को पो छिल्लिन्छन् र बैंसमा स्याल पनि घोर्ले हुन्छ भन्छन्। त्यसमाथि मान्छेको जात बैंसमा स्यालभन्दा अलि राम्रै हुन्छ। घरका ठुला मान्छे भएको बेला नछिल्ली पनि काम गर्थे, तर अरू बेला छिल्लिँदै काम गर्थे। हाम्रो पुरानो घर भत्काइसकेको थियो। हामी गोठमा बस्थ्यौँ। त्यहीँ पकाउने, खाने, सुत्ने सबै त्यहीँ गर्थ्यौँ। म त्यही गोठ वरिपरि खेलिबस्थेँ। बाबा आमा आफ्ना काममा हिँडिहाल्थे, भाइ बहिनीहरू स्कुल गइहाल्थे। घरमा म एक्लै हुन्थेँ। सिकर्मी र डक्कर्मीहरू मलाई हेरेर भन्थे, बैंस भरिँदा यो केटी कस्ती हुन्छ होला, त्यसको रूपरङ्ग कस्तो हुन्छ होला। अर्कोले थप्थ्यो, के यार बैंस भरिँदा यो राम्रै हुन्छ। मैले त्यति बेलासम्म बैंस यौवनका कुरा ठ्याम्मै बुझेको थिइनँ। तर म जस्ती भए पनि यिनीहरूलाई के को चासो। मनमा नै लाग्थ्यो, बाबाले निला बोराका पाइजामाहरू सिलाइदिए पनि फाटेर जम्मै गुप्ताङ्ग देखिन्थ्यो। कहिलेकाहीँ तिनीहरू त्यसैलाई ताकी ताकी ससाना ढुङ्गाका टुक्रा या माटाका मसिना डल्लाले हानेर बस्थे। मेरो उनीहरूको जस्तो छिप्पिएको छाला थिएन।
उनीहरूको पो ढुङ्गा माटो काठको काम गरेर बानी बसिसकेको हुनाले उनीहरूलाई खासै असर पर्दैन थियो। तर मेरो कलिलो छालामा लाग्दा निकै दुख्ने गर्थ्यो। ताकी ताकी हान्नेहरूलाई म पनि के कम, जे भेट्थेँ त्यही खुट्टाले टिपेर हान्थेँ चटारो। सबै डकर्मी सिकर्मी छिल्लिएका मात्र थिएनन्, बुढाखाडाहरूले भने मलाई माया गरेर जिस्काउँथे, कुरी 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 भन्दै। मैले यसरी ताजन दिएपछि यसलाई चलाउन नहुने पो रहेछ भन्दै दुई चारजनाले मलाई कहिल्यै चलाएनन्। बुढापाकाहरूले मेरो स्वभाव बुझेरै होला, यो केटीलाई नचलाएसम्म यसले कसैलाई केही पनि गर्दैन, चलाएपछि यसले जेले पायो त्यसले दनक दिन्छ, यसलाई कसैले पनि नचलाउनु भनेर आदेश दिन्थे। तर छिल्लिएका केटाकेटीहरूले के मान्थे र? अह, कहिले मानेनन्। हो, स्वभाव अलिकति उडन्द खालको भनौँ कि खोइ के भनौँ, अलिकति आक्रामक भइसकेको रहेछु क्यारे म। आफूले बिना सिद्धि गोदाइ खाइन्छ भने त्यो पीडकलाई पनि अलिकति भए पनि चोट लाउनै पर्ने, पिँडा दिनै पर्ने भन्ने लाग्थ्यो। मलाई कसैले कमजोर केटी ठानेर हान्थ्यो वा जिस्काउँथ्यो भने म त्यसलाई मैले जेले भेटेँ त्यसैले चटारो हान्थेँ, लागोस् या नलागोस्। यो मेरा बाबा आमाले फुक्का छोडिदिएको एउटा परिणाम थियो। कसैलाई राम्रो नराम्रो जे लागे पनि अन्यायको विरोध गर्ने प्रवृत्ति विकास हुँदै गइरहेको रहेछ। ममा अन्याय अत्याचार सहने सीमा नाघिसकेको रहेछ। आम मान्छेहरूको जस्तो ममा प्राकृतिक रूपमै गुप्ताङ्गहरू विकसित भइसकेका थिए। त्यसलाई छोप्न नसक्नु स्वयंको कमजोरी थियो या छोपिदिन नसक्नुको कमजोरी थियो र बाध्यता खोइ के थियो कुन्नी। जसको जे भए पनि मैले मेरो गुप्ताङ्गले कसैलाई के गरेको थियो र त्यसमाथि बारम्बार अनायास प्रहार किन गर्थे मान्छेहरू? उनीहरूले त्यसमा ढुङ्गा हानेर कुन खालको आनन्द प्राप्ति गर्थे? सानो मन मस्तिष्कले कहिले त्यो कुरा बुझेन, तर दुखाइको सहज रूपमा अनुभूति गर्थ्यो। मैले अगाडि नै भनिसकेको छु, मलाई 10-11 वर्षको उमेर हुँदासम्म लाज शरम के हो थाहै थिएन। अहिले पनि मलाई अरूको जस्तो लाज शरम लाग्दैन। यो कारणले पनि मेरा सम्पूर्ण लुगा कपडाहरू अरूले नै लगाइदिनुपर्ने, फुकालिदिनुपर्ने र नुहाइदिनुपर्ने भएको हुनाले लाज शरम मानेर साध्य पनि त थिएन। त्यो गरिदिने आमा बहिनी जो कोही मान्छेलाई पनि साह्रै कष्ट हुन्छ। मेरा शरीरका कुनै पनि अङ्ग आफ्नो अधीनमा नरहने र आफूले यसो गर्छु त्यसो गर्छु भनेर आफ्ना अङ्गहरू आफ्नो खुसी चलाउन सक्दिनँ। सन्तुलनमा नरहेका अङ्गहरू सम्हालेर मलाई लुगा कपडा लगाइदिनु पर्थ्यो, फुकालिदिनु पर्थ्यो। उनीहरूलाई कहाँ सजिलो थियो र? उनीहरूको मर्म मैले बुझेर अलिकति सजिलो पारिदियोस् भन्ने लाग्दो हो, तर के गर्ने, त्यो मर्म बुझेर पनि म आफ्ना अङ्गहरू सन्तुलनमा राख्नै सक्दिनँ। नेपाली समाजमा केटीहरूले यो उमेरसम्म गुप्ताङ्ग छोपेनन् भने अथवा लाज शरमको कुराप्रति चासो देखाएनन् भने उनीहरूलाई यो आइमाको जात सानैदेखि उत्तालो हुन्छ, छिल्लिने जात हो आदि कुरा काटिन्छ। तर म प्रति त्यसो गरिएन, किनभने मेरो गुप्ताङ्ग छोपिए नछोपिए पनि फरक पर्दैन थियो। मैले आफ्नो यौनाङ्गलाई प्राकृतिक रूपमा के कति बुझ्न सकेँ कि सकिनँ त्यो त थाहा छैन, तर नाङ्गै घस्रिँदा ढुङ्गाका चुच्चा र भुइँमा उब्रिएका काँडा र छेस्काहरूले कोतरेर रगताम्य हुन्थे। कालो झार र तितेपाती चुँडेर त्यसलाई माडेर झोल औषधिको रूपमा लाउँथे। पोलेर मेरी आमै क्या खपी नसक्नुहुन्थ्यो। कालो झार र तितेपाती त्यति बेला घर वरपर झ्याप्पै पलाउँथ्यो। हामी केटाकेटी छँदा त्यसैको पात चुँडेलेर खेल्थ्यौँ। तितेपाती काटेर घर गोठका नमुना बनाएर त्यसैलाई आफ्नो घर र गोठ सम्झेर खेल्थ्यौँ। कति रमाइलो थियो त्यो जिन्दगी। तर त्यो जिन्दगीमा पनि सुखद पक्ष मात्र कहाँ थियो र? पाइजामाहरू फाटेर कतिपटक गुप्ताङ्ग छेस्काहरूले घोचेर नराम्ररी घाउहरू बनाउँदा म धेरै पटक रोएकी छु। बाल सुलभ चरित्रका कारण यी सारा कुराबीच पनि म मजाले रमाएकी छु। म यस्तै नियति परिनियतिका घटनाहरू परिघटनाहरू भोग्दै थिएँ। त्यस बेलादेखि मलाई अलिकति लाज शरमको कुरा बोध भयो, अलिकति ज्ञात भयो। बाबा आमाको पनि जसरी भए पनि गुप्ताङ्ग छोपिदिने ध्यान नरह्यो। अब भने मेरो गुप्ताङ्ग कसैको ढुङ्गाले हानेर मजा लिने वस्तु कहिले बनेन। समाजको मलाई हेर्ने दृष्टिकोणमा ठ्याम्मै परिवर्तन नआए तापनि मानिसहरूमा केही फरकपन देखा परेको थियो। त्यो मान्छेहरूको व्यवहार अलिकति राम्रो पाउँदा पनि आनन्दले फुरुङ्ग हुन्थ्यो। उमेरसँगै चेतनाका बोटहरू पनि अझै झाँगिँदै गइरहे, झाँगिँदै गइरहे। हाम्रो नयाँ घर पहिलाको भन्दा ठुलो, झ्यालै झ्याल, ढोकै ढोका भएको दरबार जस्तै लाग्थ्यो। यस्तो घरमा बस्न पाएकोमा मन साह्रै रमाएको थियो। हामी पनि ससानै हुनाले कोठामा पकाउने, खाने र एउटै कोठामा सुत्ने, अरू घर सिँगै खाली थियो। भाडामा बस्ने मान्छेहरू पनि हाम्रा घरमा बस्न थालेका थिए। समयको त्यही अन्तरालसँगै एउटा चरणको अभ्यास गरिसकेको थिएँ। म पुरा अक्षर लेख्न भने जान्न सकेको थिइनँ, तर मैले अझै कापी र कलम पाएकी थिइनँ। मनमा लाग्न थालिसकेको थियो, मैले पनि अरूले जस्तै कलम कापी किताब पाए कस्तो हुने थियो।
मैले जानेका अक्षरहरू राम्रोसँग लेख्न पाए कस्तो खास हुन्थ्यो। मन थाम्न नसकेर एक दिन बाबासँग भुइँमा लेखेर कापी कलम मागेँ। तर बाबालाई मैले कापी कलम माग्नु भनेको अति अनावश्यक कुरो जस्तै लागेको रहेछ सायद। मलाई खुसी भएर प्रोत्साहन गर्नुको साटो उनी यति क्रूर बने कि बाबाले त म माथि लौरो पो वर्षाए। त्यसको मार कलिलो शरीरमा भन्दा कलिलो मन मस्तिष्कमा ज्यादा परेको थियो। कलिलो मन त्यस दिन साह्रै दुखेको थियो। त्यो दुखाइ सायद शरीरले त्यति महसुस गरेन, कोमल हृदयले त्यसको महसुस गर्यो। त्यस रात आँसुको वर्षाझरी रोकिँदै रोकिएन, अर्थात् मेरो रुवाई रोकिएन। यी बुढाको मन पत्थरको थियो। यी बुढाले यसभन्दा अगाडि अगाडि पनि मैले कापी कलम माग्दा ठ्याम्मै वास्ता गरेका थिएनन्, हप्काएर दिँदै दिएनन्। त्यस दिन पनि म धेरै बेर रुँदा उसलाई झर्को लागेछ क्यारे, आफ्नी जोइलाई आदेश दिए, यो सापे रुन्छ, यसलाई चटारो फालिदे। यस्ता व्यवहारका क्रूरता पाखण्डताहरू मैले भोग्नु परेको थियो, भोगेँ। स्वयं आफ्ना भनिनेहरूका लागि यस्तो दयाको पात्र भएँ म, जसले बिहान बेलुकाको भात सित्तैमा खाइदिन्थ्यो। न गरी खानु न मरिलानु, जिन्दगी बाँचे। हुन पनि हो, मान्छेको जिन्दगी पाएर पनि न त गरेर खान सक्थेँ न त मरेर जान सक्थेँ। मलाई गाली गर्दा यसै भन्थे आफ्नाहरू, बारम्बार म माथि यस्तै शब्दहरू बमन्हुन्थे। जे जस्ता शब्दहरू भए पनि मैले सजिलै निलेरै बाँचेँ। भन्छन् मान्छेलाई बरु एक दुई लौरो हानेको चोट निको हुन्छ, तर शब्दले हानेको र त्यसले पारेको घाउ जिन्दगीभरि बल्झिरहन्छ। आखिर त्यस्तै हुँदो रहेछ। बाबासँग कलम कापी माग्दाको त्यो क्षण सम्झिँदा अहिले पनि हृदयको एउटा पाटो कता कता दुख्छ, पीडा हुन्छ र त्यो मान्छेको क्रूर व्यवहारप्रति आक्रोश जाग्छ। किनभने त्यस दिन मैले कति उत्साहित बनेर मागेको थिएँ कपी र कलम, तर त्यो उत्साह उमङ्गमाथि बाबाले निर्दयी पाराले दमन गर्न खोजेको थियो। अर्थात् उनले ममाथि लौरो वर्षाएर ठुलै काम गरे भन्ठाने होलान् सायद, तर उनले केही ठुलो काम गरेका थिएनन्। उनी बलेको आगोमा घिउ थप्ने काम मात्रै गरे। ममा उम्रिँदै गएको चेतनालाई न त उनले बिनसिती एउटी अबोध बालिकामाथि निर्ममतापूर्वक लौरो वर्षाएर मार्न सके, न त अरू कसैले छेकबार लगाएर त्यो बढ्न छोड्यो। आमाले त्यस दिन कुन दयाले हो कुन्नी मलाई एउटा नयाँ कापी र कलम ल्याएर दिइन्। जिन्दगीमा पहिलोपटक नयाँ कलम त्यसै दिन पाएका थिएँ मैले, तर म यो हर्षमा पनि रमाउन पटक्कै सकिनँ। बरु आँखाबाट आँसु बर्सिरह्यो, थोपा थोपा, तप्प तप्प तप्प। मभन्दा कान्छी बहिनी मिनाले आफ्ना मसिना हातका औँलाले मुसार्दै नरो बाबा नरो भन्दै आँसु पुछिदिएकी थिइन्। मलाई बहिनीहरूले माया गरेर बोलाउँदा बाबा भन्छन्। उनका मसिना हातभरि मेरो आँसु लागेछ क्यारे। उनले आफ्नो सानो फ्रकमा पुछे। मिनाले हुन त त्यसअघि पनि आफ्ना कापीका खाली पानाहरू च्यातेर दिएको थिए, आफ्ना कलमहरूले लेख्न दिन्थे, आफ्ना किताबहरू पढ्न दिन्थे। सायद उनको पनि अलिकति चेतना पलाइसकेको रहेछ। कुनै कुराले म रुन्थेँ, ऊ नजिकै आएर अँध्यारो मुख लाएर बस्थे। ऊ स्कुलको पुस्तकालयबाट विभिन्न खालका बाल पुस्तकहरू मेरै लागि भनेर ल्याइदिन्थे। यी पुस्तकहरू धेरै विषयका थिए, ती जम्मै मजाले पढेँ मैले। मलाई कथा कविता बढी मन पर्थ्यो। आफूलाई मन परेको कथा र कविताहरू कपीमा सारेर राख्थेँ। कतिपय किताबका अरू ज्ञान विज्ञानका कुराहरू पनि त टिप्थेँ। पाठकलाई थाहा भइसकेको छ मैले अक्षरबाट शब्द र शब्दबाट वाक्य बनाउन जानेको कुरा। तर यहाँ म कलम कापी पाएपछि मैले कस्तोसँग रमाएर त्यहाँ अक्षर, शब्दहरू, वाक्यहरू लेखेँ। किताबहरू कसरी पढ्न जाने भन्ने कुरा बताउनेछु। मैले भनिसकेँ, कलम र कापी पाएको दिन म रमाउनै सकिनँ, तर भोलिपल्ट मैले अघिल्लो दिनको सारा कुरा बिर्सेँ। बिर्सिनु पनि पर्थ्यो, किनभने तितो कुरालाई सम्झेर त्यसप्रति मन दुखाएर मात्र मेरो यात्रा अगाडि बढ्न सक्दैन थियो। बिहानको कलिलो घामले मेरो शरीरभरि न्यानो स्पर्श गरे चाहिँ ममा दमन गर्न खोजिरहेका ती बाल उत्साह उमङ्गका बोटहरू नयाँ जरा हालेर तङ्ग्रिए हो। भोलिपल्ट मैले आफ्नो अगाडि सेतो कापीका सेता पानाहरू पल्टिरहेको त्यही नजिकै कलम लडिरहेको देखेँ। त्यसैले मलाई उठाएर यी सेता पानाहरूमाथि मसी भर या अक्षरहरूले भर भने जस्तै लागिरहेको थियो। नभन्दै मैले लडिरहेको कलम उठाएर ती सेता कागजका पानाहरूमा कुदाएँ। पहिलोपटक डर त्रासबाट मुक्त भएर अक्षर, शब्द, वाक्य, अझ भनौँ किताबका अनुच्छेदहरू लेख्न सार्न पाउँदाको त्यो खुसी म कसरी व्यक्त गरौँ? तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। यति प्राप्तिको लागि यति धेरै पीडा भोगेकी केटीले आफूले चाहेको कुरा पाउँदा कति धेरै प्रसन्न भयो होला। म भन्दै थिएँ, मेरी बहिनी मिनाले मलाई यति धेरै माया गरे जुन सायद बिरलै दिदी बहिनीहरूले गर्छन्। उनले प्रत्येक दिन स्कुलबाट घर फर्किँदा मेरो लागि नयाँ पुस्तकहरू लिएर नआएको दिन हुँदैन थियो। म एक्लै भएको बेला तिनैलाई साथी बनाएर समय बिताउँथेँ। हो, ती पुस्तकहरू एक एक गर्दै पढेँ। अब म किताबहरू पनि पढ्न जान्न सक्ने भइसकेको थिएँ। ती किताबहरूमा मलाई साहित्य, विज्ञान र सामाजिक विषय बढी मन पर्थ्यो। त्यति बेला मैले मान्छेलाई कसरी दया, प्रेम, करुणा र क्षमा देखाउनु पर्दो रहेछ, कसरी व्यवहार गर्नु पर्दो रहेछ, कसरी मान्छेलाई सहयोग गर्नु पर्दो रहेछ भन्ने मानव स्वभावका कुराहरू अलिकति भए पनि चाल पाएको थिएँ। ती पुस्तकहरूबाट मैले अलिकति अक्षरकै माध्यमले भए पनि मानव दुनियाँलाई बुझेँ। किताबका कथा कवितामा चित्रण गरिएका पात्रहरूलाई पढ्दा मनमा कुनै पात्रप्रति घृणा जाग्थ्यो, तिनीहरूप्रति रिस उठ्थ्यो। ती पात्रहरूलाई पढ्दा म पनि धेरै सुखी, दयालु, परिश्रमी हुनु पाए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। एक्लै भएको बेला ती पात्रहरूको ठाउँमा आफूलाई राखेर हेर्थेँ। कहिले राजकुमार हुन्थे, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमार दिक्पाल, कहिले स्वर्गकी परी हुन्थे, कहिले राजकुमारी सुनकेशरा हुन्थे। त्यो सपनाको संसार साँच्चै सुन्दर थियो। म यथार्थ संसारमा भन्दा रङ्गीन संसारमा रमाउँथेँ। घरमा भएका पत्र पत्रिकाहरू पनि बाका आँखा छली छली हेर्थेँ र सधैँ पढ्ने गर्थेँ। कहिलेकाहीँ बाबाले रामायणका श्लोक भाका हाली हाली पढ्थे, गाउँथे। त्यो किताबका पानाहरूमा देवता भनिएका पात्रहरूका निकै आकर्षक चित्रहरू रहेछन्। त्यो किताबमा पनि अरू किताबहरूका जस्तै अक्षर रहेछन्। मजाले पढ्न जान्ने हाम्रा बाबाले पढेको रामायण मैले पनि पढ्न सक्थेँ। मैले पढेँ। मलाई रामायण फरक फरक अक्षर हुन्छन् भन्ने लागेको थियो, तर रामायण पल्टाएर हेरेपछि त्यो भ्रम स्वतः हट्यो र आफूलाई निकै ठुलो मान्छे भएको अनुभूत गरेँ। ती सङ्घर्षका दिनहरूलाई सम्झेँ। नेपाली साहित्यका आदिकवि भानुभक्तको आफैले नजिकैबाट पढ्न र उनको रामायणलाई छुन पाएका थिएँ। देवता भनिएका राम, राक्षस भनिएका रावण नामक दुई पात्रहरूलाई नजिकैबाट बुझ्न पाएको थिएँ। त्यति बेला मेरो सानो बाल मस्तिष्कले रामलाई असल ठान्यो, रावणलाई खराब। खै किन यस्तो दृष्टिकोण राखेँ मैले, म अहिले भन्न सक्दिनँ। तर अन्त्यमा रामले आफ्नै श्रीमतीको सतीत्वमाथि अविश्वास गरेर त्यो अपमानले सीता धरतीमै विलय भएको प्रसङ्गले मलाई साह्रै मर्माहित बनाएको थियो। अन्त्यमा रामलाई पनि सज्जन ठानिन। पहिला पहिला बाबा मप्रति त्यति सकारात्मक थिएनन्। किन आक्रामक थिए त्यो मैले कहिल्यै बुझिनँ। अब त बिस्तारै बिस्तारै सकारात्मक हुँदै गएको थियो। उनले मलाई नयाँ कलम कापी नदिए पनि उनले काम चलाएर उब्रिएका खाली कागजहरू, पानाहरू र थोत्रा कलमहरू मलाई दिन थालेका थिए। समयले ढुङ्गा त पगाल्छ भने मेरा बाबा त मान्छे, उनको मन ढुङ्गाले बनेको थिएन। समयसँगै क्रमशः पग्लिँदै गए। कहिलेकाहीँ अफिसमा काम नलाग्ने प्याडहरू ल्याएर दिन्थे। मलाई त्यही भए पनि अभ्यास गर्न काम लागिरहेको हुन्थे र म फुरुङ्ग हुन्थेँ।